हाम्रो भनाइ के हो भने पहिला प्रथम त्यो जीवै पाइन्ट उठाउने कि के अरे निकाल्ने कि ननिकाल्ने, हामी त्यो सहमति भन्दा पनि पहिला जीवेश पाइन्ट म काट्छु भनेर पदमले भन्नु पर्यो। ओके, हामी लिखित हामीलाई मौखिक मान्दैन, लिखित दिनु पर्यो। यदि होइन भने चलिरहन्छ। अहिले उसको पावर चल्यो गर्ला, भोलि हामीले पनि कोही दिनमा हाम्रो पनि कोही दलित एउटा भनौँ, यदि हामी यो नेपाल नागरिक हो भने हाम्रो पनि हाम्रो क्षमता अनुसार हामी छोड्नेवाला छैनौँ।
होइन, अब यहाँ धेरै भन्दा पनि न्याय पाउनुपर्छ, नपाउने होइन। तपाईँहरूले वर्षौँसम्म वर्षौँदेखि यहाँ बसिराख्नु भएको छ, आफ्नो दुःख सुख कुटो कोदालो सबै चिज यहाँ गर्नु भएको छ भनेपछि अहिले त्यति बेला ल ठिक छ आफ्नो स्वार्थको लागि गर्नुहोस् भन्ने, अनि अहिले आफ्नो स्वार्थ पुरा भएन भनेपछि बस्ती उठाउन त कसैले पनि पाइँदैन। त्यो त कसैको अधिकारभित्रको कुरा पनि होइन, होइन? कसैको अधिकारमाथि लात हानेर कसैको अधिकार हनन गर्ने अधिकार कसैलाई पनि छैन। त्यस कारणले गर्दा आज त्यो मिटिङ छ, तपाईँहरू वडाले के के, वडा सरकारले के के निर्णय गर्छ तपाईँहरू जानुहोस्, त्यहाँ सहभागी हुनुहोस्, छलफल चलाउनुहोस्, तपाईँका मागहरू के हुन् राख्नुहोस्।
आजको सर्वदलीय बैठक सर्वपक्ष बोलाउनु, सर्वदलीय भन्दा पनि पार्टीको मात्रै दलको मात्रै हो। सर्वपक्ष भनेपछि सबै मान्छे त्यहाँ जुडेर पीडित मान्छे बसेर यति तिनको समझदारी के के हो त भन्ने पक्षमा हामीलाई पनि तिनजनालाई चिठी आएको छ, यहाँ पत्र काटेको छ। हाम्रो भनाइ के भने तिनजना मात्र किन, 80 घर भने त दबावमा छन् अथवा उडपीडितमा छन्, बस्ती उडेको छ भने तिनलाई मात्र किन काट्ने त? सर्वपक्ष भने त सबैको अधिकार हो त्यहाँ बोल्ने अथवा दुःख लागेको त भन्न पाउनु पर्यो। म गएँ मेरो घर उठाएको छैन भने अर्काको घर उठाएको छ त्यहाँ, उसले भन्न पाउने कि नपाउने भन्ने मेरो पनि हो।
हामी मेयर साहबसँग कुरा गर्छौँ, एउटा नगरपालिकामा हामी एउटा सर्वदलीय तपाईँहरू सर्वपक्षीय एउटा मिटिङ राख्छौँ अनि तुरुन्त यसलाई कसरी हल गर्न सकिन्छ, तुरुन्त हल गर्नुहोस् भन्ने कुरा हामी राख्छौँ। डिएफओसँग पनि म कुरा गर्छु, खासमा के हो त। अब कुटपिट भएको छ हामीमाथि भन्नुभएको छ तपाईँहरूले, होइन, महिलामाथि कुटपिट भएको छ अनि घर नल्का पानी तोडफोड भएको छ, यो त गर्न नपर्ने हो, होइन। यो उनीहरूले यो गर्नु भनेको ज्यादती हो, कसैमाथि आक्रमण गर्ने, कसैमाथि हान कुटपिट गर्ने भनेको यो ज्यादती त कसैले पनि गर्न पाउँदैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो विषयमा पनि हामी छलफल गरौँला, कुरा गरौँला।
हाम्रो लागि नबोल्ने कहाँ छन् हाम्रो संसद, कहाँ प्रदेश? तुरन्त हाम्रो नियम तय हुनु होइन भने हामी मर्ने तयार छौँ। हाम्रो हुँदै हुँदैन, हामी मर्ने तयार छौँ। दुई चार मान्छे आउँछन्, कुरा बुझ्छन्, यो रहेछ खास खगेन्द्र आन्दोलनमा जाने, एक दुई दिन खगेन्द्रको आन्दोलनमा जाने। अब खगेन्द्रको आन्दोलनमा मात्र जाने, हामीलाई पार्टी चाहिँदै चाहिँदैन, एमाले चाहिएन, काङ्ग्रेस चाहिएन, माओवादी चाहिएन, खगेन्द्रको आन्दोलनमा जाने।
यो तुरुन्त गर्नुहोस्, वडा सरकारले गर्न सक्छ या के अरे नगर सरकारले गर्न सक्छ। यदि नगर सरकारले पनि एकचोटि डिएफूलाई पनि हामी कुरा गर्छौँ, म फोन गर्छु डिएफूसँग पनि म कुरा गर्छु, के हो त खासमा कारण, उनीहरूले के गर्न खोज्या हुन्, होइन। एउटा सम्झौता त्यो मौखिक सम्झौता छ भन्नुभयो नि, होइन, तपाईँहरूले लिखित सम्झौता छैन, तर लिखित सम्झौता छ भन्ने छ है। नगरपालिकामा चाहिँ पहिला गरेको वडा अध्यक्ष हुने बेलामा, पदम वडा अध्यक्ष हुने बेलामा लिखित सम्झौता छ भन्ने चाहिँ छ। अब त्यो कस्तो लिखित सम्झौता रहेछ त्यो पनि हामी हेरौँला। अनि त्यही अनुसार अब तपाईँहरूले गर्ने के हो, तपाईँहरूको माग के हो, त्यसमा चाहिँ हामी छलफल गरौँला। र तपाईँहरूले अब अहिले त धेरै कुराहरू भन्नुभन्दा पनि तपाईँहरूको यहाँको बस्ती तपाईँहरूलाई अन्याय हुने गरेर कसैलाई पनि त्यो कार्य गर्न हामी दिँदैनौँ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। कसैलाई अन्याय यहाँ वर्षौँदेखि यो भर्खर हिजो अस्ति आएर बसेको बस्ती होइन नि त, हामीलाई वर्षौँदेखि थाहा छ कि तपाईँहरू यहाँ बस्नु भएको छ भन्ने कुरा। अहिले कसैले उठाउँदा बित्तिकै उठ्ने र कसैले लात हान्दा बित्तिकै जाने कुरा त होइन। अनि अर्को कुरा जो छुवाछुतको विषयमा तपाईँहरूले कुरा उठाइराख्नु भएको छ, छुवाछुत हामीलाई यस्तो भयो, तपाईँहरू यहाँ नआउनुहोस्, छोइन्छ यताउता भन्ने कुराहरू गरे हामीलाई भन्नुभयो। यो विषयमा तपाईँहरूले अलिकति तपाईँहरू पनि आफू पनि अलि सक्रियता चाहिँ बढाउनुहोस् के त। कानुनमै उल्लेख छ कि अहिले छुवाछुतको विषयमा कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। तैँले यो छोइस्, यो गरिस्, मन्दिरभित्र नजा, मन्दिरमा नटेक, तैँले पाइला टेक्न पाउँदैनस् भन्ने कसैलाई पनि त्यो छुट छैन। यदि त्यो कसैले गर्छ भनेपछि तपाईँहरू मुद्दा हाल्नुहोस्, तपाईँहरूको साथमा त छौँ नि त हामी, कानुन छ तपाईँहरूको साथमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू कसैले पनि नहिचकिचाएर नडराएर आफ्नो अधिकारको लागि तपाईँहरू लड्न सक्नुहुन्छ। हामीले त बारम्बार भनिराखेका छौँ, माओवादी पार्टीले त सिकाएको त यही छ त, तपाईँहरू आफ्नो अधिकारको लागि लड्नुहोस् है, तपाईँहरू निचो शिर बनाएर नबस्नुहोस् है, आफ्नो अधिकार लड्नुहोस्, लिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ त, हामीले भनेकै छौँ त।
अगाडि बढ्ने तपाईँहरू हो, सपोर्ट गर्ने हामी, बाटो देखाइदिने हो हामीले, होइन? त्यो कारणले गर्दा यदि कसैले त्यस्तो तपाईँहरूमाथि अन्याय गर्छ भनेपछि तपाईँहरू आफ्नो न्यायको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसको साथमा चाहिँ हामी छौँ र मैले आफ्नो तर्फबाट मैले गर्ने सहयोग, मैले तपाईँहरूलाई के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी तपाईँहरूलाई न्याय दिलाउनुपर्छ, त्यसमा चाहिँ तपाईँहरूसँग म साथमा छु। त्यही भएर आज ल जाउँ त भनेर दाइ।
भन्दाखेरि हाम्रो पार्टीको के अरे सुकुम्बासी बस्ती उठाल्ने, त्यो पनि कमैया बस्ती, त्यो पनि दलित बस्ती, त्यो चाहिँ हुँदै होइन, होइन। र अहिले पनि तपाईँहरूको हामी यो बस्ती जुन मा डोजर चलाएको छ होइन, अब यो कुरा यथार्थ के हो होइन, त्यो अब तपाईँहरूको यसो बुझ्दै जाँदाखेरि तपाईँहरू अन्यायमा पर्नुभयो रहेछ भन्ने कुरा पनि बुझियो होइन। तपाईँहरूलाई चाहिँ एकदम पूर्वाग्रही तरिकाले तपाईँहरूमाथि चाहिँ अब बल प्रयोग गर्ने काम पनि गरेको छ भन्ने कुरा पनि बुझियो। तर यहाँ यो कस्तो भइरहेछ नि, अलिकति राजनीतिक भइरहेको छ कि, राजनीतिक चाहिँ ठुलै तरिकाले भइरहेको होइन। यो राजनीतिक शिकार चाहिँ तपाईँ हामी हुनु भएन। एउटा आएर एउटा बन्दिने, आएर एउटा एउटाले आएर एउटा बनिदिने, यहाँ आएर तपाईँहरूसँग राम्रो बनिदिने, बाहिर गएर बस्ती उठाऊ होइन। अब सरकारमा तिनै छन्, सरकारमा तिनै छन्। अहिले आएर चाहिँ तपाईँ हामी माथि चाहिँ आएर राम्रै म त तपाईँहरूकै पक्षमा छु नि भनिदिने होइन, अनि उता गएर फेरि ए जाऊ त्यहाँ बस्ती उठाऊ भनिदिने। यो जे नाटक भइरहेको छ यो चाहिँ तपाईँ हामी माथि चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ भन्ने कुरा चाहिँ हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी आज मेयरलाई पनि लिएर आउने कुरा भएको थियो। एक त पहिले अब मेयर साहब पहिले आइसकेको, त्यसो हुँदाखेरि हामी पहिले पार्टीकै मान्छेहरू, उहाँ बहिनी अब हुनुहुन्छ, हामी पार्टीका साथीहरू गएर यथार्थ कुरा के हो त्यो बुझौँला। काहीँ मेयरले अन्याय गरेको छ भने मेयरलाई पनि बोलाएर हामी पार्टीमा चाहिँ स्पष्टीकरण लिन्छौँ होइन, स्पष्टीकरण लिन्छौँ। र अर्को कुरा यदि त्यहाँ के रहेछ भएर यथार्थ कुरा बुझेर त्यसपछि मेयर स्थानीय सरकार भइसकेको हुनाले स्थानीय मेयरलाई हामीले भनेर अब त्यो के कसरी सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यहाँ के अरे एउटा छलफल बहसको वातावरण बनाउन सकिन्छ होइन। यो अब लडेर भिडेर त हुने होइन।
निलम्बन सचिवलाई गरेको मुद्दा हालेर निलम्बन चाहिँ 6 महिनासम्म भनेर सचिवलाई निलम्बन गरेको छ हाम्रो दलितको सचिवलाई। बिना कारण छैन, केही छैन, रोकाएको छैन, मान्छे छैन, कुनै बलात्कारी छैन आममाथि फेरि कसरी दमन भयो?
फेरि 10,000 दण्ड पनि गरेको
हामीलाई यो कुरा चाहिँ मन बुझेको चित्त बुझेको छैन।
छ, पैसा लिन पाउने होइन नि, होइन।
दण्ड 10,000 रुपियाँ तिरेको छौँ हामीले, उल्टै हामीमाथि दमन हुने, उल्टै हामीले
फेरि
के भनेर ल्याएको छ?
त्यहाँ छुटाउनु पर्यो भनेर भन्यो। के के गरेको छ, डिबुले के कुरा गर्यो, पदमले के कुरा गर्यो हामीलाई थाहा छैन, पदमलाई थाहा छ। होइन, हामीले यस्ता यस्ता कुराहरूलाई हामीले बसिरहनु पर्ने, मेरो दिदीबहिनी पछाडिरहनु पर्ने, हामीले भोट बेलामा युज हुने दलित, भोटको बेलामा युज हुने, भोट गइसकेपछि दलित त्यहाँनिर चाहिँ केही कुरा नहुने, दलितको के पहुँचै छैन।
10,000।
खै त जिल्लाको पत्र हामीलाई आउनु पर्यो, जिल्लाको पत्र हामीले ज्ञापन पत्र त्यहाँ बुझाइसक्यो, हामीलाई त्यो छिनपिन किन भएन? त्यो कुरो पनि हुनुपर्छ। अब हामी जहाँ जहाँ पुगेका छौँ, जुन जुन जिल्लामा गएका छौँ, त्यो कुरा चाहिँ हामीलाई एक तुरुन्त हुनु पर्यो। यहाँ हाम्रो नियम कानुन छ भने, होइन भने हामी यस्ता मरेका उस्ता मरेका, ल हामी यस्ता दलित उस्ता दलित, यस्ता दमन उस्ता दमन, ल हामीले मर्नु बाँच्नुभन्दा मर्नु जाति छ। अब बाँच्नुभन्दा हामीले यो ठाउँमा उठेर जानु र बाँच्नुभन्दा पहाड पनि ठुल्काको हलो जोते हामीले, उनले के गर्यो, ए भुल ए सर्की डुम भनेर हामीलाई गाली गर्यो। यो ठाउँमा चाहाडिए, नदी किनारमा हामी बसे, नदी किनारको जग्गा हेर्नुहोस्, हाम्रो जम्मा नदीले बगाइसक्यो। हामीले त्यसरी दमन गरेर हामीले आफ्नो काखमा बच्चा बोकेर आफ्ना फिना आफ्ना छोराछोरीलाई लुकाएर ठाउँमा बसेर हामीले बसोबास गर्दाखेरि आज हाम्रै पछाडि हाम्रो लागि नबोल्ने।
हिजो एउटा भाइले लेख्यो, ल त्यहाँ बस्ती उठाउने चाहिँ माओवादी र एमाले हुन् भन्ने कुरा चाहिँ अब फेसबुकमा लेखिदियो के होइन। यो एकदम त्यो जस अब जस लिने काम चाहिँ भइरहेको छ होइन, यो चाहिँ राम्रो हुँदैन। अर्को कुरा यो जुन तरिकाले आइरहेको छ बाहिर बाहिर, यो अब के अरे मन्दिर बनाउनलाई चाहिँ बस्ती उठाए, यो पनि राम्रो होइन होइन। अर्को कुरा यो अलिकति अब हाम्रो समाज 21औं शताब्दीमा पनि जातीय छुवाछुत भन्ने कुरा त यो कल्पना गर्न सक्ने चिजै होइन के यो वास्तवमा। तर अहिले पनि तपाईँ हाम्रो समाजमा चाहिँ यो छुवाछुत भन्ने छँदैछ क्या। हिजोको जस्तै चाहिँ पानी खान गयो भने ए त्यहाँ पानी खान पाइँदैन भनेर चाहिँ भन्न नसक्ला। अहिले पनि अब घरमा के अरे घरमा जाँदाखेरि ए त त्यहाँ घरमा पस्न पाउँदैन भनेर नभन्ला, तर कुनै न कुनै तरिकाले छुटको व्यवहार गरिरहेको छ के होइन। त्यसैले यो वास्तवमा चाहिँ एकदम जघन्य अपराध हो, यो चाहिँ एकदम एकदम गल्ती हुँदैछ होइन।
अर्को कुरा हामी पनि यो भन्दाखेरि होइन, म फेरि यो विरोधी जस्तो चाहिँ अब आउन सक्छ होइन। हामी ल यहाँ चाहिँ एउटा अस्पताल बनाऊ, यहाँ चाहिँ स्कुल बनाऊ, यहाँ चाहिँ अरू कुनै त्यस्तो चाहिँ अब उद्योग कल कारखाना बनाऊ भन्दा चाहिँ के अरे यसो दुई चार चन्दा उठाएर चाहिँ यसो काम गरौँ त भन्दाखेरि कोही पनि पछि अगाडि सर्दैन होइन। अनि लौ यहाँ मन्दिर बनाऊ, महायज्ञ गरौँ, यो गरौँ, त्यो गरेर चाहिँ हामी लाखौँको दान गर्न तयार हुन्छौँ। यसको अर्थ म फेरि धर्म विरोधी होइन, होइन, म हिन्दू धर्म मान्छु होइन, म हिन्दू धर्म विरोधी पनि होइन, म क्रिस्चियन धर्म विरोधी पनि होइन, म बौद्ध धर्म विरोधी पनि। हाम्रो पार्टीले त हिजो पनि अब धर्मनिरपेक्षताको पक्षमा लडेको भिरेको पार्टी होइन। कसैले चाहिँ कुनै पनि एउटा धर्मको नाउँमा अर्को धर्ममाथि अन्याय गर्ने, शोषण गर्ने त्यो पक्षमा चाहिँ हाम्रो माओवादी पार्टी छँदै छैन होइन।
कहाँ छन् हाम्रो संसद, कहाँ प्रदेश? तुरन्त हाम्रो नियम तय हुनु पर्यो, होइन भने हामी मर्ने तयार छौँ। हाम्रो हुँदै हुँदैन, हामी मर्ने तयार छौँ। दुई चार मान्छे आउँछन्, कुरा बुझ्छन्, यो रहेछ खास आन्दोलनमा जाने, एक दुई दिन खगेन्द्रको आन्दोलनमा जाने। अब खगेन्द्रको आन्दोलनमा मात्र जाने, हामीलाई पार्टी चाहिँदै चाहिँदैन, एमाले चाहिएन, काङ्ग्रेस चाहिएन, माओवादी चाहिएन, खगेन्द्रको आन्दोलनमा जाने। एक गए, दुई गए, गए गए हाम्रो जा आजदेखि गए गए हामी। अब संसद यहीँ हुनु, सबै म्याडम आउनु भएको छ, सर आउनु भएको छ, सबै आउनु भएको छ। माओवादीलाई हामीले दोष पनि लगाएको छैन, पार्टी हो, पार्टीको त हामीले कुरै गरेको छैन। दलित एकताको कुरा गरेका छौँ। दलितको किन दमन भयो? दलितको दमन किन? डोजर लाउने बेला कहाँ गयो मेरो साथ? 10 चोटि हामीले फोन लगाएको छौँ, खै हाम्रो ठाउँमा आएको? हामी कहाँ मर्नलाई तयार भयो, हाम्रो ठाउँमा आएको खै?
अहिले बोलेको छैन उहाँ, एकैछिन।
हामी महिलाले गर्भ हाम्रो महिलाको गर्भ बोकेर, एउटा छोरी बोकेर, आफ्नो कुखुरा बेहोरा बोकेर चाहिँ पहाडबाट चालेर माम यो ठाउँमा आएका मान्छे हौँ। अझ हामीलाई रहने, अझ हामीलाई दमनै हुने, हामीले कहाँ जाने, कहाँ जाने, हामीलाई देखाइदेऊ बाटो। तुरन्त संसदले निर्णय गरोस्, तुरन्त प्रदेशले निर्णय गरोस्, होइन भने हामी मान्नेवाला छैन। अहिले आन्दोलन जान्छ, हाम्रो आन्दोलन कहाँ जान्छ? सिंहदरबारमा जान्छ। हाम्रो आन्दोलन कहाँ जान्छ? यो धनगढीमा जान्छ, डिबु कार्यालयमा जान्छ। होइन भने हामी मान्दैनौँ। एक मान्छे आएर यहाँ बोलाउने, चारा हाल्ने, को पार्टीको मान्छे यो गर्ने, ऊ गर्ने, हुँदै हुँदैन। हामी आन्दोलन छ, आन्दोलन जा, हामी मरे मरे, एक मरे, दुई मरे मरे।